हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका पोल्ट्री जन्य भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको यस भिडियोमा हामीले आफ्नै रियल स्टोरी तपाईहरुलाई सम्प्रेषण गर्ने कोसिस गर्दैछौँ। हजुर, मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले तपाईहरुलाई आजको यस भिडियोमा इन्क्युबेटरमा चल्ला जन्मिँदै गर्दाखेरि हाम्रो परिवारमा पनि एकजना सदस्य थपिने क्रम थियो र यो दुईटा कम्प्लेक्स काम एकैचोटि भएको छ। तपाईले के पनि बुझ्नुपर्छ भने यसरी प्रेग्नेन्सीको समयमा अन्डा, कुखुराको अन्डा लगाएर चल्ला निकाल्दै गर्दाखेरि सँगसँगै र यसरी ह्याचरी मेसिनहरू बनाउँदै र डेलिभरी दिने क्रममा यो चार पाँचवटा कामहरू एकैचोटि गर्नु पर्दाखेरि एकदमै कम्प्लेक्सिटी हुन्छ र त्यही कम्प्लेक्सिटीको अवस्थामा पनि चल्ला के कस्तो निक्लिन्छ र कसरी प्रोसेस गरिएको छ भनेर आजको भिडियोमा जान्न सक्नुहुनेछ। लागौँ आजको भिडियोतर्फ। साथीहरू, तपाईहरुलाई मैले पार्ट ए को पोर्सन देखाउँदैछु। पार्ट ए को पोर्सनमा तपाईले देख्दै हुनुहुन्छ चल्लाहरू। त्यो चल्लाहरू हामीले निकालेका चल्लाहरू चाहिँ तपाईले पानी खाँदै गरेको देख्दै हुनुहुन्छ। यो चाहिँ ब्रुडिङमा बस्दै गर्दाखेरिको हो र अब अन्डा लगाउँदाखेरिदेखि लिएर निक्लिँदासम्मको हामीले देखाउने कोसिस गर्दैछौँ। र यसरी मेसिनको सेटअप तपाईले यसरी राख्न सक्नुहुन्छ। एउटा भाँडामा पानी राख्न सक्नुहुन्छ, त्यस्तै कपडा ओछ्याउन सक्नुहुन्छ र अन्डाहरू लहरै राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसमा गर्न सक्नुहुने भनेको मार्किङ गर्न सक्नुहुन्छ कि अन्डाहरूमा लेख्न सक्नुहुन्छ। डट पेनले लेख्दा नि हुन्छ, पेन्सिलले लेख्दा नि हुन्छ, मार्करले लेख्दा नि हुन्छ, जेले लेख्न सजिलो लाग्छ तपाईले त्यो चिजले लेख्न सक्नुहुन्छ हैन। र यो लेख्नुको कारण के भन्दाखेरि अन्डा यस्तो खालको मेसिनमा, म्यानुअल मेसिनमा अन्डा साँझ बिहान चाहिँ पल्टाउनु पर्ने हुन्छ। तपाईले एउटा एउटा पल्टाए पनि भयो वा सर हात चलाएर हातले चलाइदिन पनि सक्नुहुन्छ। तिनीहरूको अलिकति ढल्कियो पल्टियो भने पुग्छ, त्यो पुरै फनफनी घुमाइराख्नुपर्छ भन्ने पनि छैन। र यसरी म्यानुअल मेसिनमा चाहिँ हातैले पल्टाइदिन सक्नुहुन्छ। हातले पल्टाउँदाखेरि अन्डाहरू बिग्रिने यताउति हुने केही पनि त्यस्तो हुँदैन। र कहिलेकाहीँ बरु चलाउँदाखेरि तपाईँले अलि प्रेसरले चलाइदिनु भयो भने ठोकिएर बरु क्र्याक पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ सजग हुनुपर्ने हुन्छ। र तपाईँले देख्दै हुनुहुन्छ जहिले पनि अन्डा चलाउँदाखेरि मेसिनको स्विच अफ गरेर चलाउन सक्नुहुन्छ। अहिलेको अवस्थामा चलाउँदै गर्दाखेरि मेसिनको स्विच अफ गरिएको छ र तपाईँले यसरी चाहिँ पल्टाउन सक्नुहुन्छ हैन। सुरुमा लेखेको एकातिर थियो भने अहिले पल्टेर अर्कोतिर फर्किसकेको छ भनेर बुझ्नुहुनेछ। र तपाईँले यसरी पल्टाउँदै गर्दाखेरि अन्डाहरू पनि कुनै इन्फेक्सन भएको छ भने चेक गर्न सक्नुहुन्छ। यस्तो खालको मेसिनको फाइदा चाहिँ यो हुन्छ। र यसरी मेसिनलाई चाहिँ ढाक्नु पर्यो भने राम्रोसँग केही वेट भएको चिजले ढाकिदिन सक्नुहुन्छ। र 18 दिनसम्म तपाईँले साँझ बिहान पल्टाइसकेपछि चल्लाहरू 19-20 दिनदेखि चाहिँ निक्लिन थाल्छ। 20-21 दिनमा निक्लिन थाल्छ। तपाईँले मद्दत गर्नु पर्दैन, उसले आफै चुच्चाले फुटाउँछ, आफै निक्लिन्छ। तपाईँले भिडियोमा देख्दै हुनुहुन्छ आफैले फुटाएर निक्लिँदै गरेको। र यसरी मेसिनभित्र हिट अटोमेटिक हुने भएको कारणले तपाईँलाई चल्लाहरूले आफैले सङ्घर्ष गर्छ, बलियो हुन्छ र त्यसरी बलियो भएका चल्लाहरू हेल्दी हुन्छ र आफै फुटाएर निक्लिन्छ। तपाईँले देख्दै हुनुहुन्छ ती चल्लाहरू एउटाको आवाजले अर्कोलाई पनि मद्दत गर्छ, अब निक्लिनुपर्छ है भन्ने खालको माहौल बन्छ र राम्रोसँग विकास भएका अन्डाहरू चल्लाहरू चाहिँ निक्लिन सजिलो हुन्छ। र यो मेसिनमा झ्याल बनाइएको छ, जसले गर्दाखेरि बाहिरैबाट पनि हेर्न सकिन्छ। तपाईँले आफ्नो पाएक परे अनुसारले झ्याल बनाएर तपाईँले राख्न सक्नुहुन्छ र जसले गर्दाखेरि तपाईँले ती खालका कुराहरू बाहिरैबाट अवलोकन गर्न सक्नुहुन्छ। जस्तो अहिले देख्दै गर्नुभएको जुन चल्लाहरू खेल्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ, त्यो चिज तपाईँले यसरी बनाएर देख्न सक्नुहुन्छ। र यो वास्तवमा घरमा अलिकति समयलाई म्यानेज गरेर यसरी चाहिँ 19 दिनपछि तपाईँले पानीको भाँडा चाहिँ थपिदिन सक्नुहुन्छ। यानि कि पानीको भाँडा थपिदिनु भयो भने आर्द्रता बढी देखाउँछ, पानीको मात्रा बढ्न जान्छ, जसले गर्दाखेरि चल्लाहरूलाई आर्द्रता बढी भयो भने तिनीहरूले चाहिँ सजिलैसँग तिनीहरू निक्लिन सक्छ, निक्लिन्छ। र मैले यसरी घरिघरि ढोका खोल्दै गरेको भिडियो तपाईँले देख्दै हुनुहुन्छ। यसरी चाहिँ घरिघरि ढोका खोल्नु हुँदैन। यस्तो गरिदिँदाखेरि त्यहाँ बनेको वातावरण चाहिँ बिग्रिन्छ र सुक्खा हुन जान्छ, हैन। त्यस्तो खालको कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र यसरी झ्यालबाट हेर्दै गर्दाखेरि तपाईँले देख्दै हुनुहुन्छ मेसिनमा एकातिर झ्याल बनाइएको छ। यो चाहिँ आफैले तपाईँले पनि मोडिफाई गर्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। र यो सिस्टम तपाईँले देख्दै हुनुहुन्छ, सिस्टमले सबै कन्ट्रोल गर्ने भइसकेपछि चल्लाहरू निकाल्नलाई सजिलो हुन्छ। र यो आर्द्रता हेर्ने मिटर हो। आर्द्रता हेर्नलाई यो मिटर राखिन्छ, पानीको मात्रा हेर्नलाई। त्यस्तै तापक्रम पनि हेर्न सकिन्छ। केही अवस्थामा चाहिँ अलिकति गल्ती देखाउने भएको कारणले तापक्रम हामीले सकेसम्म नहेर्नुहोस् भनेर भन्छौँ। र झ्याल तपाईँले बनाउनु भएको छैन भने यस्तो खालको भेन्टिलेसनवाला प्वाल हुन्छ, त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। प्वालबाट हेरेर पनि तपाईँले चल्ला के कस्तो अवस्थामा छ भनेर थाहा पाउन सक्नुहुन्छ। र यसरी हामीले यसलाई निक्लेका चल्लाहरूलाई अब 21 दिन पुगिसकेपछि यसलाई चाहिँ सार्दैछौँ, ब्रुडिङ गर्नलाई सार्न लागेको। र तपाईँसँग जे मटेरियल छ त्यही मटेरियलमा ब्रुडिङ गर्न सक्नुहुन्छ। जस्तो काठको भाँडो छ भने काठको भाँडोमा ब्रुडिङ गर्न सक्नुभयो, होइन भने कार्टुनमा पनि गर्न सक्नुहुन्छ, वा फ्रिजहरूको कार्टुन, ठुल्ठुला कार्टुन आउँछ, त्यस्तो खालकोमा कति चल्ला छ त्यो अनुसारले तपाईँले ब्रुडिङ गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईँले देख्दै हुनुहुन्छ चल्लाको मात्रा के कति निक्लेको छ र यसरी पर्याप्त मात्रामा हामीले निकाल्न सकेका छौँ भनेर हामीले चाहिँ विश्वास लिएका छौँ। चल्लाहरू चाहिँ निक्लिँदै गर्दाखेरि तपाईँलाई कमै देखिन सक्छ वा बढी देखिन सक्छ, होइन। त्यसलाई चाहिँ काउन्ट गरेर तपाईँले सफलतापूर्वक यसरी सार्न सक्नुहुन्छ है। र यी चल्लाहरू कतिपय चल्लाहरू निक्लेको हुँदैन, कतिपय चल्लाहरू कमजोर हुन्छन् र ती चल्लाहरू निक्लिन सक्दैन वा कसैलाई मेन्टेन गर्न सकिएन भने ती चल्लाहरू टाँसिएर बसेको हुन्छ। जस्तो पानीको मात्रा वा तातोपन दुईटा कुरालाई अलिकति मध्यनजर गरेर हामीले हेरचाह गर्न सकेनौँ भने कोही कोही चल्लाहरू चाहिँ यसरी टाँसिएको हुन्छ र कतिपय अवस्थामा चाहिँ कोहीमा भाले लागेको नहुन पनि सक्छ। त्यस्तो खालका अन्डाहरूमा चल्लै बसेको हुँदैन। र यसरी तपाईँले मनग्गे चल्ला निक्लेको देख्दै हुनुहुन्छ। यी चल्लाहरू लडीबुडी गरेर खेल्दै गरेका तपाईँले यो भिडियोमा कुनै पनि कमेन्ट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले के कस्तो चल्ला निकाल्नुहुन्छ, पर्सेन्टेजदेखि लिएर तपाईँलाई लागेका कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। र हामीलाई यस्ता खालका मेसिनहरू पनि अर्डर गर्न सक्नुहुन्छ। अर्डर गर्नको लागि चाहिँ चाइनिज मेसिन, नेपाली मेसिन वा सस्ता खालका महँगा खालका जुनसुकै मेसिन चाहिँ अभिराम एग्रोटेकको नम्बर तपाईँले कल गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँले हामीलाई कल गरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ वा तपाईँले परामर्श लिन सक्नुहुन्छ कस्ता खालका मेसिन राख्ने के गर्ने भनेर। र अब रह्यो पालो यो तपाईँले कपडाहरू राखिदिनु भयो भने यस्तो खालको सरसफाइ गर्न सजिलो हुन्छ, होइन, सरसफाइ गर्न सजिलो हुन्छ, सरसफाइ गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हामीले कपडा राख्न भन्छौँ। यस्तो खालको मेसिन जुन थर्मोकोलको छ अर्थात् कार्टुनको छ, यसलाई चाहिँ पानीले सफा गर्दा पनि हुन्छ, त्यही भएर तपाईँले आत्तिनु पर्दैन। र ननिक्लेका अन्डाहरू जे जति छ नि दुई चारवटा फुटाएर के कस्तो अवस्थामा छ भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र वास्तवमा कुनै अन्डा तपाईँलाई रेस्क्यु गर्नुपर्छ है, चल्लालाई रेस्क्यु गर्नुपर्छ, मद्दत गर्नुपर्छ है जस्तो लाग्छ भने त्यो खालकोलाई चाहिँ गर्न सक्नुहुन्छ। जस्तो बिहानदेखि निक्लिन खोजेको छ, निक्लिन सकेका छैन भने त्यस्तो खालको अन्डाहरूलाई रेस्क्यु गरिदिन सक्नुहुन्छ। र ती खालका चल्लाहरू सकेसम्म बाँच्ने चान्सेस चाहिँ एकदमै कम हुन्छ, किन भन्दाखेरि आफैले निक्लेको स्वस्थकर हुन्छ, तपाईँले मद्दत गरिदिनु भयो भने अलिकति बाँच्ने चान्सेस चाहिँ कमै हुन जान्छ। र यस्ता खालका तपाईँले कुराहरू आफैले चल्ला निकाल्दै गर्दाखेरि जान्नुहुनेछ होइन, नजानेका कुराहरू हामीलाई पनि सोध्न सक्नुहुन्छ। र तपाईँले देख्दै गरेका यी चल्लाहरू यसरी पानीको अनि खानाको व्यवस्था गरेर तपाईँले न्यानो दिन सक्नुहुन्छ। चिसो मौसममा विशेष गरेर न्यानो आवश्यकता पर्छ र तपाईँले ती कुराहरू म्यानेज गर्न सक्नुहुन्छ। र बेला बेलामा यसरी ब्रुडिङमा राख्दाखेरि सरसफाइमा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँले आधुनिकदेखि एकदमै सामान्य खालको ब्रुडिङ सेटअप गर्न सक्नुहुन्छ। हामीले हाम्रो च्यानलमा योभन्दा पनि अलग अलग किसिमका ब्रुडिङका टेक्नोलोजीहरू प्रयोग गरेको तपाईँलाई देखाइएको छ होइन। अटोमेटिक कसरी बनाउनेदेखि लिएर हरेक चिजका भिडियोहरू यस च्यानलमा प्रस्तुत गर्न कोसिस गरेका छौँ। तपाईँले ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो पार्टमा यसरी इन्क्युबेटर चलाउँदै गर्दाखेरि तपाईँलाई लागेका कुनै पनि अरू जिज्ञासाहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब तपाईँलाई मैले पार्ट 2 देखाउँदैछु। यो चाहिँ हस्पिटलको सिनेरियो हो। हस्पिटलको सिनेरियोमा अब सरकारी हस्पिटलहरूमा तपाईँले कुर्नु पर्यो, कुरुवाको रूपमा बस्नु पर्यो भने एकदमै बिजोक अवस्था हुन्छ र त्यही बिजोक अवस्था मेरो देख्दै हुनुहुन्छ होइन। हामीले सरकारी हस्पिटलमै चेक जाँच गरेको भएको कारणले यसरी चाहिँ बच्चाको डेलिभरीको लागि चाहिँ अलिकति कष्टकर यात्रा नै हुन्छ हस्पिटलको बसाइ भयो भने। र त्यही क्रममा हाम्रो प्यारेन्ट्स गाउँबाट आउनुभएको बेलाको यो सानो फोटो क्लिपहरू तपाईँलाई देखाउँदैछु। र यसरी तपाईँले देख्नुभएको छ हाम्रो पनि बच्चाको डेलिभरी भएको। आजको भिडियो के कस्तो लाग्यो कृपया टिक्का टिप्पणी छ भने तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ र अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।